यो राष्ट्रका निर्माताका सन्तान श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजगद्दीमा बसाउने यो जनआन्दोलनमा जनता दबाउनलाई नेकपा एमाले युवा सङ्घ नामक गुन्डाहरू परिचालन गर्ने कुराहरू सुनेको छु। तिमीहरूको यो जुन स्याल सहर पस्ने यो कोसिस गर्दैछौ नि, खबरदार है, गाह्रो होला।
होइन, अब
अब हामी बहस गर्दैनौँ, ठोक्छौँ भने हामी बहसमा अल्मलिँदैनौँ। प्रचण्डजी, तपाईँ जस्तो जनतालाई भुलभुलैयामा पारेर 18,000को बलि चढाएर राजा भएको होइन नि हाम्रो देशका राजाहरू, सिङ्गो देशलाई एकीकरण गराएर राजा भएको।
नेपाली जनतालाई स्वीकार्य छैन भनिसके।
बोल्न दिन्न यिनीहरू। यिनीहरू किन बोले त राज्य? यिनीहरू किन बोले भने यिनीहरूको दिन गिन्ती सुरु भइसकेको छ, यिनीहरू तिलमिलाएका छन्, यिनीहरूको होस हराम भएको छ। कुन बेला वास्तवमै जनता उठ्छन् र सबैलाई अब यो अपराध यति ठुलो छ कि यिनीहरू जिउँदो बाँच्छु भन्ने यिनीहरूलाई लागेको छैन। माइतीघरमा हामीले चुनौती दिइरहेको छौँ, बानेश्वरमा हामीले चुनौती दिइरहेका छौँ, रङ्गशालामा हामीले चुनौती दिइरहेको छौँ। सुन्नुहोस् है, यसै गरी सुरक्षाकर्मी बिना वा नारायणहिटीमा हामीले चुनौती दिइरहेको छौँ, यसै गरी सुरक्षाकर्मी बिना कहीँ पनि चिया गफमा वा तपाईँको माइती घरमा वा कहीँ पनि एकजना पनि नेकपा एमालेको नेता जो सत्ता र शक्तिको स्वाद चाखिसकेका छन् उभिन भनिदिनुहोस् त।
गोकुल बास्कोटाले भनिसके।
नेपाली जनताले पिटेर मारिदिन्छन् भने प्रधानमन्त्रीज्यू, तपाईँ हिटलर शैलीमा, तपाईँ तानाशाह शैलीमा सरकार चलाएको यसो यसो हो भन्दाखेरि ती पत्रकारहरूलाई एक महिनाको लागि निलम्बन गर्यो ओली सरकारले, संसद सचिवालयले, ओलीको दबाबमा। त्यो प्रश्न पत्रकारले किन सोध्यो प्रधानमन्त्रीज्यू, थाहा छ तपाईँलाई? त्यो प्रश्न प्रहरीलाई ठमेलमा तपाईँका गुन्डा अनिरा सोबी नामक गुन्डा केन्द्रीय सदस्यहरूले, केन्द्रीय नेताहरूले मरसन्नहरू हुने गरी कुट्यो। उल्टो प्रहरीको छानबिन प्रहरीलाई कारवाही होला जस्तो भयो। तपाईँको नेताहरू कति दिनसम्म पक्राउ परेनन्, उनीहरूलाई कारवाही भएन। तपाईँका गुन्डाहरूले, युवा सङ्घ नामक गुन्डाहरूले रङ्गशालामा त्यसरी सर्वसाधारण पिटिरहेको भिडियोहरू सार्वजनिक भएको छ। गुन्डाहरूलाई त तपाईँले के भन्नुभयो, सेना रे, के सेना रे? प्रजातन्त्रका सेनानी हो।
प्रजातान्त्रिक सेनानी।
केपी ओलीको सेनानी नै गुन्डाहरू हो, तस्करहरू हो, माफियाहरू हो, दलालहरू हो, राष्ट्रघातीहरू हो, देशद्रोही राष्ट्रघाती सम्झौताहरू हो। किनकि केपी ओली नै यो देशको सबैभन्दा ठुलो अपराधी हो, हत्यारा हो, भ्रष्टाचारी हो र राष्ट्रघाती। केपी ओली एन्ड कम्पनीको टोटल सेटिङ हो यो। वाक्क भइसकेको छ काङ्ग्रेस पनि केपी ओलीको यो रवैया देखेर। किनकि अलिकति भयो नि इमान्दारिता छ क्या नेपाली काङ्ग्रेसका नेताहरूमा।
अब त्यहाँ अब
एउटा बालेनले सकाइदिएको यो एमाले र केपी ओली अब राजा विरुद्ध जाइ लाग्दैछन्। त्यो हत्याराले भन्दा यो सुहाउँछ, त्यो तस्कर माफियाले भन्दा सुहाउँछ, जसले कम्बोडियामा यति ठुलो लगानी गरेको छ नेपाली जनताको पैसा लगेर, जसले स्विस ब्याङ्कमा पैसा राखेको छ, प्रमाणित कुरा हो, छानबिन पनि गर्न दिँदैन यी अपराधीहरूले। अनि यिनीहरूले त्यो आरोप लगाइँदाखेरि ताली पनि बजेको छ, त्यहाँ हेर्नुहुन्छ सुटुक्क। एउटा तपाईँको नेपालको सबैभन्दा ठुलो, दक्षिण एसियाकै सबैभन्दा ठुलो भ्रिकुटी कागज कारखाना बन्द गराएर आफू माथतको तस्कर माफिया व्यापारीले खोलेको, मौतरीमा खोलेको अर्को कागज कारखाना उद्घाटन गर्दाखेरि राजालाई डायलग दिने यी स्यालहरूले। अनि यस्ता स्यालहरूले जङ्गलको बाघ यानि कि राजालाई वाउ how गरेर कराएको हो नि त त्यो। केपी ओली कप अरे, मान्छे जिउँदैछ केपी ओली कप। केपी ओली कपको ठाउँमा मदन भण्डारी कप राखिदिएको भए एउटा कुरा हुन्थ्यो राजी, मनमोहन अधिकारी कप भनेर राख्दै हुन्थ्यो। अपराधीले नि हर ठाउँमा आफ्नो अपराधको साम्राज्य खडा गर्न चाहन्छ। त्यो रङ्गशालामा साम्राज्य खडा गर्न खोजेको थियो, तर के गरे जनताले? केपी चोर देश चोर भन्ने नारा लगाए। देखिदेखि 4000 यिनीहरूको यहाँ गुन्डाहरू यिनीहरूले पालेको छ है, यहाँ खडा गरेको छ है। त्यो थापाई थापाई उनीहरूकै घरमा गएर जनताले धावा बोलिसके। अब यसको बाउको ताकत छ यिनीहरूले राजा विरुद्ध।
गुन्डा हुन् र प्रजातन्त्र। नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु, आराम गर्ने फुर्सद छैन, मैदानमै लडाइँ लड्नलाई तयार छौँ।
उत्साहित भन्दा पनि तपाईँहरूलाई त दुःखको खबर भयो, राजालाई अब नजरबन्दमा राख्ने कुरा भइसकेको छ भन्ने कुरा चर्चा परिचर्चाको विषय छ, कसरी लिनुहुन्छ?
कसको काल आयो फेरि, कसको काल आयो? यो देशका राष्ट्रका निर्माताका सन्तानलाई नजरबन्द राख्ने कसले? हलीले, डाकाले, हत्याराले, केपी ओलीले राख्ने, जो आफैमा नाम मात्रको जिउँदो छ, गर्न केही सकेको छैन।
होइन, तीन दल, शीर्ष तीन दल र मधेसवादी दलहरूको तयारी भइसक्यो रे।
सुन्नुहोस् न, नाम मात्रको जिउँदो छ, मृत शरीर बराबर छ। हजुर
तीन दल, मुख्य तीन दल र मधेसवादी दलहरूको तयारी भइसक्यो भित्री रूपमा भन्ने कुरा त।
राजी, स्याललाई काल आएपछि सहर पस्छ अरे। राजाको बारेमा जथाभावी टीका टिप्पणी नगर्न म खुलेआम चुनौती दिन्छु प्रधानमन्त्रीज्यू।
तपाईँ अहिले प्रधानमन्त्री राजा श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेर बनाएको देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यो इतिहास बोकेको राज संस्था र राजा विरुद्धको अभिव्यक्तिले तपाईँलाई जुनसुकै बेला पनि नेपाली जनताले हिसाब लिनेछन् त्यसको।
काठमाडौँको एयरपोर्टमा झर्ने साथ कर्याप झ्याप भन्ने कुरा छ।
अनि त त्यो काल आएपछि के हुन्छ भने नि प्वाख पलाउँछ कमिलाको। मैले अघि नै भनिसकेँ कसको काल आएछ फेरि यहाँ। राजा एउटा बालेन विरुद्ध सामान्य रूपले बोल्दाखेरि तपाईँका हाफ दर्जन नेताहरू चुनाव हारे, तपाईँको अभिव्यक्ति के हुन्छ त्यो तपाईँलाई अन्दाजै छैन। अब राजा विरुद्ध बोल्न थाले, सलबलाउन थाले यिनीहरू। सुन्दै थिएँ म प्रचण्डलाई, प्रचण्डजी तिम्रा भूमिगत जीवन, त्यो हत्या हिंसा, त्यो विध्वंस मचाएर आएका तिम्रा राजनीति जीवन कसरी
देख्नु भएन हिँड्दै स्टन्ट गर्दै राजा विरुद्ध बोलेका प्रचण्डले?
त्यसलाई हामी कसरी समाप्त पार्दैछौँ भन्ने कुरो त यो देशभक्तहरूले अब युद्ध मैदानमा गएर देखाउनेछन्।
इतिहास
तपाईँलाई के लाग्छ भने हामीले गरेको आन्दोलन ख्याल ख्याल हो र राजजी?
दोहोऱ्याउने दुस्साहस नगरून् ज्ञानेन्द्रले, पहिल्यै गल्ती गरिसकेका छन् भनिसकेका छन्, चेतावनी दिए प्रचण्डले पनि।
अरे राजाले त सिर्फ जनतालाई आह्वान गरेको, त्यो दुस्साहस होइन, त्यो साहस छ नेपाली जनताले गरेको, मनोज सापकोटाले गरेको, हामी जस्तो हजारौँ लाखौँ योद्धाले गरेको।
होइन,
प्रचण्डजी तपाईँ जस्तो जनतालाई भुलभुलैयामा पारेर 18,000को बलि चढाएर राजा भएको होइन नि हाम्रो देशका राजाहरू, सिङ्गो देशलाई एकीकरण गराएर राजा भएको, बुझ्नुभयो नि?
नेपाली जनतालाई स्वीकार्य छैन भनिसके।
बोल्न दिन्न यिनीहरू। यिनीहरू किन बोले त राज्य? यिनीहरू किन बोले भने यिनीहरूको दिन गिन्ती सुरु भइसकेको छ, यिनीहरू तिलमिलाएका छन्, यिनीहरूको होस हराम भएको छ। कुन बेला वास्तवमै जनता उठ्छन् र सबैलाई अब यो अपराध यति ठुलो छ कि यिनीहरू जिउँदो बाँच्छु भन्ने यिनीहरूलाई लागेको छैन। यिनीहरू नि अब हुने आन्दोलन मार्गलाई यिनीहरू दबाउने वा जुन यो स्याल हुइया गर्दैछन् नि सत्ता र शक्तिको आडमा बसेर, यो यिनीहरूलाई वास्तवमै राजा फर्क्यो र त्यो खालको माहौल बन्यो, आन्दोलन चर्क्यो भने हामी जिउँदो बाँच्दैनौँ है, जनताले हामीलाई बाँकी राख्दैनन् भनेरै हो त्यो अन्तिम सास स्वरूप यिनीहरूले यो कुर्लेको, बुझ्नुभयो नि?
प्रधानमन्त्री ओलीको त झन् प्रत्यक्ष रूपमै अब त्यत्रो विरोध भएको छ, 10-11 मिनट राजा केन्द्रित विरोध गरे, सुन्नु भएन? झाडीबाट फुत्त छिरेर राजा हुने सपना नदेखे हुन्छ।
होइन,
पहिला पनि मान्छे काट्दै राजा हुँदै आएका, हाम्रो कानुनमा छैन अब राजा भन्ने कुरा ओकलिसके प्रधानमन्त्रीले।
त्यो हत्याराले भन्दा यो सुहाउँछ, त्यो तस्कर माफियाले भन्दा सुहाउँछ, जसले कम्बोडियामा यति ठुलो लगानी गरेको छ नेपाली जनताको पैसा लगेर, जसले स्विस ब्याङ्कको पैसा राखेको छ, प्रमाणित कुरा हो, छानबिन पनि गर्न दिँदैन यी अपराधीहरूले। अनि यिनीहरूले त्यो आरोप लगाइँदाखेरि ताली पनि बजेको छ त्यहाँ, हेर्नुहुन्छ सुटुक्क एउटा तपाईँको नेपालको सबैभन्दा ठुलो, दक्षिण एसियाकै सबैभन्दा ठुलो भ्रिकुटी कागज कारखाना बन्द गराएर आफू माथतको तस्कर माफिया व्यापारीले खोलेको, मौतरीमा खोलेको अर्को कागज कारखाना उद्घाटन गर्दाखेरि राजालाई डायलग दिने यी स्यालहरूले। म त स्यालको दर्जा पनि दिन्न हो यिनीहरूलाई, बुझ्नुभयो नि? म त स्यालको पनि केही महत्त्व होला, स्यालको नाममा पनि बदनाम गराइरहेछन् यिनीहरूले। अनि यस्ता स्यालहरूले जङ्गलको बाघ यानि कि राजालाई वाउ वाउ गरेर कराएको हो नि त त्यो। यो देश राजाको घर हो राजाजी। केपी ओलीको घर के हो थाहा छ? सिर्फ नेकपा एमाले।
कानुनले मान्दैन भनिसके।
सुन्नुहोस् न, प्रधानमन्त्री केपी ओलीको घर के हो थाहा छ? सिर्फ नेकपा एमाले। नेकपा एमाले भनेको देश होइन नि त, राजाको त देश हो नि।
सेनानीका बा हुन् नि, महासेनानी होलान् नि। अस्ति तपाईँको जुन अब रङ्गशालामा कुट्न उत्रिए युवाहरू, उनीहरूलाई त अहिले प्रजातन्त्रका सेनानी भनिसकेको छ एमाले, भनेपछि महासेनानी भयो नि बा, होइन?
होइन, अब ठिक छ, कुट्न उत्रि हामी सुन्दैछौँ देशभक्त योद्धाहरूलाई प्रधानमन्त्रीले युवा सङ्घ प्रयोग गरेर कारवाही गराउनलाई मुभ गराइसकेका छन् भन्ने सुनेको छौँ। हेरौँ न कसको बाउको तागत रहेछ, को आउँदो रहेछन् हामीसँग भिड्नलाई। हामी तयार छौँ राज्य।
सेनानीको उपाधि पाए।
एकजना दुईजना पात्रले यिनीहरूले 4000 भन्दा बढी युवा सङ्घलाई रङ्गशाला बोलाएर विरोध हुन्छ यिनीहरूलाई थाहा थियो। सतर्क बस्दा बस्दै केपी चोर देश चोर भन्ने नारा लाग्यो। यिनीहरूकै केपी ओली कप अरे, मान्छे जिउँदैछ केपी ओली कप। केपी ओली कपको ठाउँमा मदन भण्डारी कप राखिदिएको भए एउटा कुरा हुन्थ्यो राज्य। मनमोहन अधिकारी कप भनेर राख्दै हुन्थ्यो। अपराधीले नि हर ठाउँमा आफ्नो अपराधको साम्राज्य खडा गर्न चाहन्छ। त्यो रङ्गशालामा साम्राज्य खडा गर्न खोजेको थियो, तर के गरे जनताले केपी चोर देश चोर भन्ने नारा लगाए। यति ठुला सतर्कताका बावजुद देखिदेखि 4000 यिनीहरूको यहाँ गुन्डाहरू यिनीहरूले पालेको छ है, यहाँ खडा गरेको छ है, त्यो थापाई थापाई उनीहरूकै घरमा गएर जनताले धावा बोलिसके। अब यसको बाउको ताकत छ यिनीहरूले राजा विरुद्ध।
गुन्डा हुन् र प्रजातन्त्रका सेनानी भनिसके त सांसदहरूले संसद भवनभित्रै गुन्जिसक्यो। अब तपाईँहरू कारबाहीको माग गर्नुहुन्छ, उनीहरू तकमा थाप्नेवाला छन् अब सेनानीको।
अघि नै भन्छ कमिलाको प्वाख पलाएको, मर्ने बेलामा यिनीहरूको हरियो काँक्रो हो। यिनीहरू बौलाएर तिर्मिलाएको। सुन्नुहोस् न, यो सबै भाषाले गाली गर्यो भने यिनीहरूको समझमा आउँदैन क्या। यिनीहरूलाई यिनीहरूकै घरमा गएर ठोकिसकेका छन् नेपाली जनताले। जस्तै हामीले गरेको ऐतिहासिक बल्खु आन्दोलनमा यिनीहरूले ठाडै बल्खुमै हमला गर्न खोजेको थिए होइन, लखेटे होइन त्यहाँ शिवसेनाहरूले, यस्तो लखेटे नि यिनीहरूको सात पुस्ता याद आउने गरी लखेटे त्यहाँ शिवसेनाले। मेरा साथीहरूले लखेटे, हाम्रो निर्देशनमा लखेटेको। अब अहिले फेरि यिनीहरू त्यो दुस्साहस गर्ने प्रयास गर्दैछ, जनता विरुद्ध गुन्डा खटाउँदैछ नेकपा एमाले। जनताले गरेको न्यायको आन्दोलनको लागि यो देशका, यो राष्ट्रका निर्माताका सन्तान श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजगद्दीमा बसाउने यो जनआन्दोलनमा जनता दबाउनलाई नेकपा एमाले युवासम्म नामक गुन्डाहरू परिचालन गर्ने कुराहरू सुनेको छु। तिमीहरूको यो जुन स्याल सहर पस्ने यो कोसिस गर्दैछौ नि, खबरदार है, गाह्रो होला। अब हामी बहस गर्दैनौँ, ठोक्छौँ भने हामी बहसमा अल्मलिँदैनौँ
होइन, अब तर जनतालाई नै स्वीकार्य छैन राजाको भन्ने कुरा छ यिनीहरूको।
होइन। यिनीहरूसँग जनता भएको, तपाईँले त्यो 10 मिनटको भिडियो देख्नुभयो होइन, जनता देखाएको देख्नुभयो? त्यहाँ जनतै थिएन, आफ्ना 1-200 कार्यकर्ताहरू राखेको थियो र तिनीहरूबाट ताली खाइरहेको थियो। पछाडि जुन सेक्युरिटी बसिरहेको थियो, प्रहरी र आर्मीहरू सामान्य प्रधानमन्त्रीको, उनीहरूले पनि ताली बजाउन सकेका थिएनन्। यिनीहरूको यो पापको घडा भन्छ क्या, यति भरिसक्यो नि, आफ्नै सुरक्षा दिएको गार्डले यिनीहरूलाई गोली हानेर मारिदियो भने यो दिन धेरै टाढा नहुन सक्छ राज्य, यो दिन धेरै टाढा नहुन सक्छ। यिनीहरूकै सुरक्षा दिइरहेको नेपाल आर्मीको, सशस्त्रको र जनपद प्रहरीको गार्डले यिनीहरूकै निधारमा गोली हानेर मारिदियो भने असली क्रान्ति त्यहाँबाट सुरु हुन्छ। हेर्दै गर्नुहोस्, यो दिन धेरै टाढा छैन, त्यो गर्छ, एउटा कोही त कोही सपुत निक्लिन्छ, मर्द निक्लिन्छ, त्यो ठोक्न सक्छ यिनीहरूलाई। यिनीहरू त्यहाँ पनि आत्तिएका छन्। त्यसैले त प्रचण्डले वाइसेलको गुन्डा पालिरहेछन्, केपी ओलीले युवा सङ्घको गुन्डा पालिरहेछन्, अनि नेपाली काङ्ग्रेसले तरुण दल नामक गुन्डा पालिरहेछ।
अलिक काङ्ग्रेस चाहिँ अलि लचकता देखाएको हो राजाप्रति।
होइन, अलिकति पनि लोकतान्त्रिक छ नेपाली काङ्ग्रेस, बुझ्नुभयो नि, अलिकति पनि लोकतान्त्रिक छ। यो देशमा सबैभन्दा बढी भ्रष्टाचारको आरोपमा फँसेका नेताहरू कसको छन्? खुमबहादुर खड्कादेखि लिएर गोविन्दराज जोशीदेखि लिएर तपाईँको हेर्नुहोस् त दर्जनौँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता, चिरञ्जीवी वाग्लेहरू, यी सबहरू जेल गएका छन्। उनीहरूको राजनीतिक जीवन समाप्त भएको छ। नेकपा एमालेको एकजना पनि भएको छ? किन नेकपा एमाले यो केपी ओली एन्ड कम्पनीको काम नै अपराधी, तस्कर, माफिया, भ्रष्टाचारी, दलाल र डनहरूलाई तपाईँको संरक्षण गर्ने अनि तिनीहरूको आडमा साम्राज्य खडा गर्ने, अपराधको साम्राज्य हो।
राज्य
यिनीहरूको यो अपराधको साम्राज्य अहिले हामीले लगो लगो समाप्त पारेका छौँ। जहाँ गयो त्यहाँ जनताले ठोक्न थालेका छन्। कालो मोसो जुत्ताको माला होइन राज्य। केपी ओलीको त निधारमै बक्सिङ हानेन र उनीहरूकै पूर्वाञ्चलमा
एमालेका नेताहरू सलबलाए होइन धेरै, योगेश भट्टराईदेखि गोकुल बास्कोटादेखि महेश बस्नेतदेखि जम्मै काउन्टरमा उत्रिएका छन्।
माइतीघरमा हामीले चुनौती दिइरहेको छौँ, बानेश्वरमा हामीले चुनौती दिइरहेका छौँ, रङ्गशालामा हामीले चुनौती दिइरहेको छौँ। सुन्नुहोस् है, यसै गरी सुरक्षाकर्मी बिना वा नारायणहिटीमा हामीले चुनौती दिइरहेको छौँ। यसै गरी सुरक्षाकर्मी बिना कहीँ पनि चिया गफमा वा तपाईँको माइती घरमा वा कहीँ पनि एकजना पनि नेकपा एमालेको नेता जो सत्ता र शक्तिको स्वाद चाखिसकेका छन् उभिन भनिदिनुहोस् त, नेपाली जनताले पिटेर मारिदिन्छन् भने।
गोकुल बास्कोटाले भनिसके त आर्यघाटमा मसान घाटमा पुगिसक्यो राष्ट्र त कहाँ फिर्किन्छ भनिसके है।
गोकुल बास्कोटालाई त 4 वर्ष अगाडि यिनको यो 70 करोड काण्डको तपाईँको भिडियो अडियो सार्वजनिक भइसकेपछि मैले उसलाई उसको गाउँबाट बहिष्कार गराएको छु। गोकुल बास्कोटालाई ऊ जहाँ बसेको छ तपाईँको यो जडीबुटी मध्यपुर ठिमी नगरपालिका 1 मा उसको घर छ, त्यहाँ मैले 4 ठाउँ यति ठुलो कार्यक्रम गराएँ र सारा त्यहाँका लोकल जनताले साथ दिएर गोकुल बास्कोटालाई आफ्नै गाउँमा बहिष्कार गरिएको छ। घरबाट झ्याल खोलेर हेर्न सक्दैन। आफ्नो छिमेकीले बहिष्कार गरेको यो कुपात्र, यसले बोलेको बोलीलाई त्यति भ्यालु दिनु आवश्यकै छैन। यो 70 करोडलाई 70 रुपियाँ दिएर भन्ज्याङ कटाउनेछौँ हामी, काभ्रे पठाउनेछौँ। धेरै बढ्ता नौकराए हुन्छ यिनीहरूले। अनि पत्रकारलाई निलम्बन गर्ने, तिमीहरूका लोकतन्त्रलाई तिमीहरूले लात हानेको छौ, गद्दार हो। किनभने चौथो अङ्ग र तेस्रो आँखा भन्छन् नि पत्रकारहरूलाई। प्रधानमन्त्रीज्यू, तपाईँ हिटलर शैलीमा, तपाईँ तानाशाह शैलीमा सरकार चलाएको यसो यसो हो भन्दाखेरि ती पत्रकारहरूलाई 1 महिनाको लागि निलम्बन गर्यो ओली सरकारले, संसद सचिवालयले, ओलीको दबाबमा। त्यो प्रश्न पत्रकारले किन सोध्यो प्रधानमन्त्रीज्यू, थाहा छ तपाईँलाई? त्यो प्रश्न प्रहरीलाई ठमेलमा तपाईँका गुन्डा अनिरा सोबी नामक गुन्डा केन्द्रीय सदस्यहरूले, केन्द्रीय नेताहरूले मरसन्नहरू हुने गरी कुट्यो।
उल्टो प्रहरीको छानबिन प्रहरीलाई कारवाही होला जस्तो भयो। तपाईँको नेताहरू कति दिनसम्म पक्राउ परेनन्, उनीहरूलाई कारवाही भएन। सुन्नुहोस् है, तपाईँका गुन्डाहरूले, युवा सङ्घ नामक गुन्डाहरूले रङ्गशालामा त्यसरी सर्वसाधारण पिटिरहेको भिडियोहरू सार्वजनिक भएको छ। गुन्डाहरूलाई त तपाईँले के भन्नु, सेना रे, के सेना रे?
सेनानी, प्रजातन्त्रका सेनानी, प्रजातान्त्रिक सेनानी।
सेनानी, प्रजातन्त्रका सेनानी हो। केपी ओलीको सेनानी नै गुन्डाहरू हो, तस्करहरू हो, माफियाहरू हो, दलालहरू हो, राष्ट्रघातीहरू हो, देशद्रोही राष्ट्रघाती सम्धि सम्झौताहरू हो। किनकि केपी ओली नै यो देशको सबैभन्दा ठुलो अपराधी हो, हत्यारा हो, भ्रष्टाचारी हो र राष्ट्रघाती हो।
होइन, यिनीहरू किन अतालिए मनोज सर?
यो त्यसकारण यिनको संरक्षणमा सधैँ अपराधी, भ्रष्टाचारी, दलाली, गुन्डा नाइकेहरू यिनीहरू पर्छन्।
मनोज सर, होइन मनोज सर, यिनीहरू किन अतालिएका? तपाईँको कुर्सी जाने भयो भनेर हो कि जेल जाने भयो भनेर हो त त्यसो भए?
सुन्नुहोस् न, 10 लाख कार्यकर्ता भएको नेकपा एमाले उर्दी जारी गरेको कार्यक्रममा दरबार मार्गमा 10,000 मान्छे छैनन्, 5,000 मान्छे छैनन्, होइन? जम्मा जम्मी 6 लाख त भोट आएको, यिनीहरूको त 30 लाख भोट आएको हो नि त नेकपा एमालेको। जम्मा जम्मी 6 लाख भोट आएको राप्रपाको कार्यक्रममा हेर्नु त 10,000 त बाइक मात्रै थियो।
त्यो पनि पठाउलाई पैसा तिरेर ल्याए भन्ने आरोप आइसक्यो।
अनि यहाँ पो पठाउँथ्यो त, अनि धनगढीमा के थियो त? अहिले तपाईँ हामी संवाद गर्दैछौँ नि, अहिले बर्दिवासमा, अहिले इनरुवामा लगायतको आज पनि दर्जन ठाउँमा कार्यक्रम छ, त्यहाँ त पठाउ छैन नि। सबै ठाउँमा कम्तीमा 5,000 10,000 बाइकहरू र्याली छ अहिले राष्ट्रिय झन्डासहित। देशको झन्डा बोकेकोलाई यिनीहरूले अपराधी देख्ने, यो देशको असली अपराधी को हो त? नेपाली जनताले अब चिनेनन्, छानेनन्, बुझेनन्। यिनीहरू यति भयावह अवस्थामा छ नि राज्य, यिनीहरूको यति डरलाग्दो अन्त्य हुँदैछ नि। नेपालका तस्कर माफिया नेताहरूको, बुझ्नुभयो नि, राष्ट्रघाती देशद्रोही नेताहरूको र सबैभन्दा ठुलो भ्रष्टाचारी नेताहरूको यति डरलाग्दो अवस्था हुँदैछ नि। त्यो अवस्था सिर्जना गर्छन् नेपाली जनताले। त्यो सिर्जना गराउनलाई जनताले राजा खोजे, अनि राजा आइसकेपछि जनताले नेता कारवाही गर्ने यो एउटा कन्फर्म छ नि, किनभने राजा आइसकेपछि यी अपराधी पापीहरूलाई त पक्कै पनि सुरक्षाको व्यवस्था त नगरिएला।
हेर्नुहोस् त, बालेनलाई घेराबन्दी, बालेनलाई जता पनि घेराबन्दी।
अनि त्यो हजुर होइन, एउटा कुरो नि, एकजना बालेनसँग हारेको केपी ओली यार राजा विरुद्ध लड्ने, अनि बालेन त अब तपाईँले खुलेर म राजावादी हुँ, राजा ल्याउँछु भन्न मात्रै बाँकी छ।
अब जे काम गर्छन्, अब गौशाला धर्मशाला पनि अब मारवाडीलाई नै जिम्मा लायो, अदालतको सेटिङ हो कि के हो यो त थाहा छैन।
अन्तिम सबै सेटिङ हो, केपी ओली एन्ड कम्पनीको टोटल सेटिङ हो यो। वाक्क भइसकेको छ काङ्ग्रेस पनि केपी ओलीको यो रवैया देखेर, किनकि अलिकति भयो नि इमान्दारिता छ क्या नेपाली काङ्ग्रेसका नेताहरूमा, प्रजातन्त्रको अलिकति उनीहरूलाई
अब त्यहाँ अब प्रशासकीय अधिकृत पनि पहिलाकालाई नै चला भनेर लेटर पठायो भन्ने कुरा छ, कन्टिन्यू गर भनेर।
त्यसलाई त अस्वीकार गरिसक्यो नि बालेनले, त्यसलाई अस्वीकार गरिसक्यो बालेनले। बालेन एउटा बालेनले सकाइदिएको यो एमाले र केपी ओली अब राजा विरुद्ध जाइ लाग्दैछन्। होइन, दुई तिनवटा कुरा हुन सक्छन्। तिनवटा शीर्ष नेताहरू अहिले जनकपुर छन् भन्ने खबर पाएको छु, सुन्नुहोस् है, तिनटै शीर्ष नेताहरू देश छोडेर भाग्ने कि राजा कहाँ गएर पाउ पर्ने, वा आफ्ना जुन गुन्डाहरू छन् नि, नेकपा एमाले एक्लैले त सकेन। हामीले पोहोर सालै तपाईँ फागुन 7 गते नेकपा एमालेलाई बढाएर लखेटेका हौँ। अनि अब माओवादी र काङ्ग्रेसका पनि ती गुन्डाहरूलाई सँगै गएर प्रतिकार गर्ने कि वा अन्तर्राष्ट्रिय शक्तिहरूलाई अर्को राष्ट्रघाती सन्धि सम्झौता गर्ने गराउने गरी फेरि अर्को मिटिङ गर्ने गराउने कि, किनकि यो देशमा राष्ट्रसत्ता जनताले फर्काउने निश्चित भइसक्यो होइन। भारतले यिनीहरूलाई मौका दिएको छैन। अब किन दिएन भन्दाखेरि भारतको ठुलो स्वार्थ गर्यो होला, त्यो यिनीहरूले मानेन होला। अब त्यो मान्ने कि, सुन्नुहोस् है, राजा नफर्काउनलाई अर्को ठुलो राष्ट्रघाती सम्झौता हामी मान्छौँ, राजा नफर्काइदिए भनेर भारतलाई यिनीहरूले त्यो भनाउन पनि हुनसक्छ। यो जनकपुरमा यो तिनवटा ठुला शीर्ष दलको मिटिङ होइन, त्यो भएन भने सामूहिक रूपमा राजा कहाँ गएर सेलेन्डर गर्ने, हाम्रो जीव ज्यानको सुरक्षा गरिदिनुहोस्, अब नारायणहिटी प्रवेश गरेर शिरपेच लगाइबक्सोस् महाराज भनेर आफ्नो राजनीतिक जीवन र तपाईँको जीव ज्यानको सुरक्षाको ग्यारेन्टी गरिदिनुहोस्। यी तिनवटा कुरामा शीर्ष नेताहरू अहिले एक ठाउँ छन्, जनकपुर गएका छन् राज्य। यो कुरालाई पुष्टि कहाँ हुन्छ भने माता सविता माताले अस्ति संसदमा कुर्लिने, राजा विरुद्ध कुर्लिने एउटा नेताले मलाई राजा भेटाइदिनु पर्यो भनेर सविता मातालाई पनि फोन गरेको छन् भनेर उनले नामै लिएर स्ट्याटस लेखिन् क्या। मैले भन्न खोजेँ के भने यिनीहरू सबैतिरबाट सुरक्षित हुनलाई आफ्ना हनुमानहरू खटाइसकेका छन्।
होइन, अब जस्तो बालेनले पनि किता क्लियर गर्ने बेला आयो नि त होइन अब।
बालेनको किता क्लियर छ राज्य, बालेनको किता क्लियर छ। बालेनको किता कहाँ क्लियर छ भने ऊ मौन बसेको मात्रै हो क्या। उसको हिजोको ऱ्यापमा त तपाईँको गएको छैन राजाको शासन भनेर भनिरहेको छ भने बालेनको एकदम किता क्लियर छ। अब बालेनले खुलेर जसरी स्वागत नेपालहरू अर्थविद तपाईँको बोधराज नेउपानेहरू खुलेर राजाको पक्षमा सडकमा आयो नि, अब भोलि बालेन त्यसरी सडकमा आयो भने यो अन्यथा नलिनु, किनभने बालेन विस्फोट हुन मात्रै बाँकी छ। अब
अब राम्रो काम गर्नेलाई टिक्ने नदिने भएन, कुलमानलाई 0 मार्क्स।
होइन, कुलमानको जिरो मार्क्ससँग खासै मतलब छैन, कुलमानले एक्लै चुनौती दिइसके।
दीपक खड्काले बोलेको सुन्नु भएन ऊर्जा मन्त्रीले हिजो?
हैत्तेरिका, तपाईँ अपराधीहरूले बोलेको कुरा न, अपराधीहरू विरुद्ध जनता जाएको कुरालाई हामी उजागर गरौँ।
लोड सेडिङ मुक्त गर्न इन्डियाको हात छ अरे, इन्डियालाई सम्मान गर्नुपर्छ, कुलमानलाई होइन भनिसके त,
होइन, इन्डियालाई दलाल गरेको, अब त इन्डियाले यिनीहरूलाई भ्यालु दिएको छैन, त्यो दलाली गरेको यसमा
रोस्टममै बोलिसके त ऊर्जा मन्त्रीले, इन्डियालाई सम्मान गरौँ कुलमानलाई होइन भनिसक्यो होइन?
होइन। त्यो त अब
लजास्पद होइन यो कुरा?
यिनीहरू हिजो पनि त्यही इन्डियालाई वा अमेरिकालाई वा चाइनालाई वा युरोपियन युनियनलाई दलाली गरेर सत्ता र शक्तिमा पुगेको। अब यिनीहरू इन्डियालाई रिझाउनलाई यही हरकत गर्छन् भने त्यो मान्नेवाला छैन क्या, यिनीहरूलाई भ्यालु दिएका छैनन्। यिनीहरू पूर्ण रूपले यत्रतत्र सर्वत्र पछारिसकेका छन् र जनताले यिनीहरूलाई जहाँ गयो ठाउँको ठाउँ ठोक्न थालेका छन्। बाँच्नको लागि र आफ्नो राजनीतिक जीवन सुरक्षित गर्नको लागि यिनीहरू बौलाएका छन्, तिलमिलाएका छन् र त्यही तिलमिलाएको कारणले यिनीहरूले आफ्ना एउटा हुन्छ नि घरबडाहटमा आफ्ना यो चाहिँदो नचाहिँदो भ्रामक अभिव्यक्तिहरू दिइरहेका छन्। यो विरुद्ध नेपाली जनता झन् ठ्याक्क उल्टो रूपले लाग्छन्। आज हजारौँको सङ्ख्यामा आन्दोलित भएको नेताहरू, के अरे नेपाली जनताहरू भोलि लाखौँ सङ्ख्यामा तपाईँको एयरपोर्टमा, म तपाईँलाई भन्दैछु नि, भोलि एयरपोर्टमा 3 बजे लाखौँ जनता त्यहाँ उपस्थित भएको यिनीहरू देखेपछि यिनीहरूले आफैले आफैलाई यसरी गरेर महाराजका सेलेन्डर गर्छन्। यो मेरो ठोकुवा हो।
होइन मनोज सर, कुलमानले केही कामै गरेका छैनन्, सिन्कै भाँचेका छैनन् 0 अङ्क पाउने गरी।
होइन, त्यो त जनतालाई थाहा छ त। अन्धकारमा रहेको नेपाललाई उज्यालो कसले दिएको? कुलमानले दिएको। त यो देशमा राम्रो काम गर्नेले केही गरेनन् भन्ने नै नेकपा एमाले हो क्या राज्य, उसको सरकार हो। जस्तै राजाले केही गरेन भन्दै थियो अहिले केपी ओली, होइन? अब कुलमानले केही गरेको थिएन भन्छ, बालेनले केही गरेन भन्छ, हर्कले केही गरेन भन्छ, रविले केही गरेन भन्छ, अनि हामीले गरेका सत्य र न्यायको खोजीको आवाजलाई अपराधीकरण दिन्छ, राष्ट्रिय झन्डा बोक्ने यो देशको सबैभन्दा लाल गद्दार हो भन्छ त्यो नेकपा एमाले। त्यसकारण नेकपा एमाले आफै अपराधी भएको हुनाले यो देशको सम्पूर्ण राष्ट्रवादलाई, देशभक्तलाई उसले अपराध देख्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
भोलि 25 गते दिनको ठिक 3 बजे राजा ज्ञानेन्द्र श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार पोखरादेखि काठमाडौँ फिर्ती सवारी होइबक्सदैछ। तमाम 3 करोड नेपाली जनताले जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ठाउँबाट राजाको लागि आह्वान गरिदिनुहोस् र स्वयं उपस्थित भएर लाखौँ जनताको उपस्थितिले राजाले इसारा गर्नुभयो भने तीबाट सिधै नारायण रेड्डी लगेर राजालाई शिरपेच लगाउने अभियानमा तपाईँहरू साथ दिनुहोस्। हामी लागेका छौँ, हामी मैदानमै छौँ, मर्न मार्नु पऱ्यो भने हामी पछि हट्दैनौँ, तर यो देशका गौरव राजा र राज संस्थालाई हामी स्थापना गराएर छोड्छौँ। कृपया साथ दिनुहोला।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।